नमस्कार आदरणीय दर्शक श्रोतावृन्द, आजको हामी एउटा विशेष बहस छलफल कार्यक्रम लिएर उपस्थित भएका छौँ। पछिल्लो क्रममा तपाईँ सम्पूर्णलाई थाहा भएकै कुरा हो, कोभिड-19 कोरोना भाइरसको कारणले संसारको दुई तिहाई जनसङ्ख्या अहिले लकडाउनको अवस्थामा छ। यो अवस्थामा शैक्षिक संस्थाहरू पनि स्वाभाविक रूपमै यसबाट प्रभावित हुने नै भए र यो लकडाउन लम्बिँदै जाँदाखेरि शैक्षिक क्षेत्रमा एउटा बहसको सिर्जना भएको छ। आफ्ना विद्यार्थी भाइ बहिनीहरूसँग कसरी पहुँच र प्रभावकारी रूपमा प्रस्तुत हुने भन्ने कुराहरूमा र त्यही सन्दर्भमा अहिले होम स्कुलिङ अथवा भर्चुअल क्लास अथवा अनलाइन क्लासका कुराहरू जबरजस्ती उठेका छन् र यी जबरजस्त उठेका यी कुराहरूमा दुई मत बाँडिएको छ। एक थरीले अनलाइन क्लासको अब विकल्प छैन, 21औं शताब्दीको शिक्षा अब प्रविधि मैत्री हुनुपर्छ, यो एउटा अवसर हो भनेर भनिरहनु भएको छ। अर्को थरीले नेपालको परिवेशमा सन्दर्भमा जहाँ चाहिँ प्रविधिको सहज पहुँच र प्रभावकारिता छैन, त्यस्तोमा यो एउटा फगत नाटक मात्रै हो र यो सम्भव छैन भनेर पनि अर्कै कोणबाट बहस गरिरहनु भएको छ। यही सन्दर्भ पारेर आजको कार्यक्रममा हामी दुईजना शिक्षाविदहरूसँग कुराकानी गर्न गइराखेका छौँ। यसको मोडालिटीको बारेमा, सम्भाव्यताको बारेमा आजको कार्यक्रममा चर्चा परिचर्चा हुनेछ र आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ जुनियर सिटिजन्स एकाडेमी कलेजका डिरेक्टर मुकुन्द प्रसाद वस्ती, त्यसै गरी जुनियर सिटिजन्स एकाडेमी स्कुलका प्रिन्सिपल सुन्दर प्रसाद ढकाल।
नमस्कार, म सुन्दर प्रसाद ढकाल। अहिले हामी कोभिड-19 को कारणबाट विशेष परिस्थितिमा छौँ। विद्यालयहरू बन्द छन्। विद्यालय बन्द हुँदै गर्दाखेरि कतिपय विद्यालयहरूले अनलाइन शिक्षा अथवा होम स्कुलिङ सुरु गर्दै गर्दा त्यसका विरोधका स्वरहरू पनि निस्किन थालेका छन्। यसै सिलसिलामा मलाई के लाग्छ भन्दाखेरि जुन विरोध भइरहेको छ, विरोध किन गरिएको छ अथवा यसले अलिकति मनोसामाजिक रूपमा असर गर्यो अथवा अर्को पनि भनाइ के छ भन्दा विकृति सिर्जना गर्यो भन्ने कुराहरू पनि छन्। मलाई जुन अनलाइन कक्षाले अथवा होम स्कुलिङले विकृति होइन कि बच्चाहरूमा मनोसामाजिक समस्याबाट अलिकति बच्नलाई सहयोग दिन्छ अथवा बच्चाहरू जुन पढ्ने परिवेश अथवा सिक्ने परिवेश जुन बन्द भएर बसेको छ त्यसलाई अलिकति उजागर गर्छ जस्तो लाग्छ। यही विषयमा हामी आज अलिकति डिस्कस गर्दैछौँ। मलाई जुन तरिकाले विरोध आइराखेको छ त्यो विरोधको लागि भएको अथवा कतिपय कारणबाट त्यहाँ अझ सुनिएको छ कि निवेदन आयो भन्ने, महानगरमा निवेदन आयो भन्ने कुरा सुनिएको छ। जुन विद्यालय गर्न सक्नु भएन उहाँले निवेदन दिनुभएको होला कि के होला, सरलाई कस्तो लाग्छ?
धन्यवाद सुन्दर सर। म मुकुन्द अवस्थी। यो विरोध आयो, अब यसलाई ठ्याक्कै स्कुलले विरोध गर्यो अथवा कोही अभिभावकले गर्नुभयो अथवा कोही भनौँ न मनोविश्लेषक अथवा चाहिँ नि यसले चाहिँ नि मानसिक रूपमा प्रताडना दिन्छ भनेर कुनै त्यस्तो किसिमको मानसिक मनोविद भनौँ न उहाँहरूले कसैले गर्नुभयो कि त्यतातिर जानुभन्दा पनि अब स्कुल खुल्नु पर्थ्यो वैशाखको पहिलो हप्तामा, अब धेरै समय भयो र मुख्य कुरा त धेरै समय भयो, ठ्याक्कै जेठको 15 गतेदेखि स्कुल खुल्छ। ल भनौँ न यो चाहिँ नि दसैँ तिहारको बिदा दिए जस्तो अथवा 2 महिने बर्खे बिदा हुन्थ्यो पहिले पहिले, त्यस्तो त होइन। यो कहिले खुल्छ थाहा छैन। अब हाम्रोमा कहिले खुल्छ भन्ने थाहा पाउनलाई भारतले के गर्यो, भारतले 2 हप्ता थप्यो भनेपछि अब यहाँ के हुन्छ, यहाँको मन्त्री परिषदले 25 गतेपछि के हुन्छ केही भनेको छैन, तर मान्छेमा एक किसिमको भइसक्यो कि 25 गते भनेपछि पक्कै थपिन्छ, भारतमा थप्यो अथवा कुनै कुनै ग्रिन जोनमा अलिकति खुकुलो गर्ने हो कि, खुकुलो भनेको के हो खुकुलो। त्यस कारणले यसमा चाहिँ के हो भन्दाखेरि बच्चा बच्चीहरूलाई पढाउने भनेर सिधै कोर्सकै कुराहरू खुइ खुइ क्लासमै आएर पढाए जस्तो नभए पनि स्कुलहरूले विद्यार्थीहरू के गर्दैछन् त, बाबा मम्मीसँग मात्रै अभिभावकसँग मात्रै हुँदाखेरि के छ उनीहरूको भनेर एउटा सम्पर्क राख्ने र अलिअलि पढ्ने बानी।
हो, एकदम सही कुरा। मैले कमसेकम विद्यार्थी र यो जुन अहिले अनलाइन कक्षा छ अथवा होम स्कुलिङ छ, यसले विद्यार्थीसित विद्यालयको सम्पर्क सूत्रको रूपमा काम गरेछ।
हो र म यसैमा
सिकाइ आफ्नो ठाउँमा होला होइन, मलाई लागेको कुरा नि, सिकाइ आफ्नो ठाउँमा होला, तर के भन्दा सम्पर्क त बनिराख्यो नि।
हो त्यसै गर्नलाई स्कुलले खोजे। अब होइन, अब तिम्रा छोराछोरीसँग म च्याट गर्छु भन्दाखेरि राम्रो सुनिएन नि त। त्यसैलाई चाहिँ अलिकति फर्मल भाषा लु अनलाइन स्कुलिङ भन्दाखेरि विदेशमा त अनलाइन स्कुलिङ सुन्दर सर नयाँ कुरै होइन। तपाईँ अनलाइन नै चाहिँ पढेर डिग्री लिन सक्नुहुन्छ, तर त्यसको लागि पूर्वाधार चाहिन्छ। अब हामीहरूसँग त पूर्वाधार छैन, तर हामीले पनि नाम चाहिँ भन्यौँ न त अनलाइन स्कुलिङ भनेर स्कुलले भने।
एकदम
अब यहाँ चाहिँ के छ भने सरकारले त अनलाइन स्कुलिङ भनेर त्यति धेरै गरेको छैन, उयो रेडियो टिभीमा पढाउने यताउति विभिन्न च्यानलमा भनिरहेछ। अब सरकार केबाट डरायो भन्दाखेरि
रेडियो, मैले रेडियो टिभीको जुन कुरा छ त्यसलाई अनलाइन भन्न त्यसलाई मेरो बुझाइमा मिल्दैन। त्यो जुन छ त्यसलाई अब अथवा दूर शिक्षा अथवा रेडियो टिचिङ, रेडियो लर्निङका कुरा र टिभी टेलिभिजन एउटा एक किसिमको दूर शिक्षा भनौँ न। अनलाइनले त अर्को कुरा मलाई लागेको कुरा नि, अनलाइनबाट हामीले केलाई अनलाइन भनेका छौँ केलाई भनेका छैनौँ भन्दै गर्दा यसले विद्यालयलाई अब टेक्नोलोजी फ्रेन्डली बनाउँदैछ, शिक्षकलाई टेक्नोलोजी फ्रेन्डली बनाउँदैछ, विद्यार्थीलाई टेक्नोलोजी फ्रेन्डली बनाउँदैछ। अब विद्यार्थीहरूले दिनको 2 घन्टा फेसबुकमा बस्थे अथवा विभिन्न केटीहरूले सिरियल हेर्थे, केटाहरूले स्पोर्ट्स हेर्थे भने त्यसको 2 घन्टाबाट आधी घन्टा चोरेर अलिकति लर्निङ सम्बन्धी, सिकाइ सम्बन्धी र आफ्नो ज्ञान सम्बन्धी अगाडि बढाउने प्लेटफर्म मात्रै होइन सर यो भनेको त।
यो त धेरै कुरा हो, तर के छ भने स्कुलहरूको पूर्वाधार कस्तो छ, विद्यार्थीहरूसँग पुग्ने तरिका के छ। जस्तो तपाईँको के छ गुगल क्लासरुम भन्ने एउटा एप छ, त्यो गुगल क्लासरुम चलाउने हो भने बच्चा साँच्चै स्कुलमै आएन भने पनि त्यसलाई फलो गरिदियो भने धेरै नै राम्रो सुन्दर छ। तर यहाँनिर अहिले के भयो, सरले भन्न खोजेको कुरो महानगरले औपचारिक निर्णय नै गरेर एउटा सूचना नै जारी गरेर तिमी बन्द गर भन्दाखेरि चाहिँ तपाईँलाई पञ्चायतकालको कतिको याद छ? त्यो पञ्चायतकालमा सङ्घ सङ्गठन खोल्दाखेरि प्रतिबन्धित यो नेपाली काङ्ग्रेस भन्नेको नाम नै पत्रिकाले के लेख्थ्यो भने प्रनेका लेख्थ्यो कि प्रतिबन्धित नेपाली काङ्ग्रेस। जस्तो साप्ताहिक विमर्श त्यति बेलाको खोजेर हेर्नुभयो भने के सरकार सुनिरहेको थियो त अहिले त्यही रूपमा नै यसलाई प्रतिबन्ध गर्न खोजेको हो कि भन्दा हामी कहाँ छौँ? म त त्यतातिर पो हामीले यो गणतन्त्र ल्यायौँ के ल्यायौँ भनेर भन्दा भन्दै तिमी नपढाऊ हो, तिमीले अनलाइन पढाए बापत अभिभावकको ढाड नसेक त्यो भनेको भए ठिक थियो, अभिभावकलाई आर्थिक रूपमा चाहिँ धेरै मर्का नपार, अथवा चाहिँ नि तिमीले अनलाइन पढाए भनेरै चाहिँ नि कक्षा अपग्रेड गरिदिने अथवा अनलाइन नपढ्नेलाई भेदभाव नगर। भोलि त स्कुल खुल्छ, जेठमा खुल्ला, असारमा खुल्ला, साउनमा खुल्ला, त कतिले त अनलाइन पढेका पनि हुँदैनन्। ती विद्यार्थीहरूलाई पनि फेरि अनलाइन पढेको भन्दा ती त अलिकति पछाडि त पर्छन्, त तिनलाई के छ तिम्रो कार्यक्रम भनेर सबैलाई समावेशी गर, अथवा ल अनलाइन तिमीले गर्ने भएछौ ठिक छ, कहाँ कहाँ वाइफाई छैन, नगरपालिकाले कतिको सहयोग गर्नुपर्छ वाइफाईमा, किन चुनावमै भनेको त्यो त्यतिर, अथवा कसैसँग स्मार्टफोनै छैन भने दुईजना विद्यार्थीहरू छेउछाउमा को कसको स्मार्टफोन छैन तिनीहरूलाई को को भएकासँग हुन्छ कोअर्डिनेट गर है सम्म भनेको भएदेखि चाहिँ हुन्थ्यो।
हो,
अब यो अनलाइन क्लासै नगर भन्दाखेरि चाहिँ मलाई कता कता म आफै क्याम्पस पढ्दाखेरि दुई चारजना हामीहरू भेला हुँदाखेरि लुकेर गर्नुपर्छ र भनेर चाहिँ काहीँ केही होला कि। अब यहाँ त फलानाले अनलाइन क्लास लिँदैछ अरे, भरे चाहिँ नि नारायाण प्रसाद सापकोटाले अनलाइन पढाउनु भयो अरे भनेर अर्काले छुस्के लगाइदिएर भोलि आपद पर्ला कि भने जस्तो पो हो कि।
होइन, मलाई लागेको कुरा जस्तै जुन अनलाइनको कुराहरू भए अदालतले कहिलेकाहीँ एउटा मुद्दा हालिदियो भने यसको बारेमा जानकारी गराउनु के हो बुझ्नु अथवा अहिलेलाई मुल्तवी राख्नुहोस् भने जस्तो केही गर्न खोज्यो होला।
मैले त यो त
किन भन्दा यो नगरपालिकाको अथवा एउटा देशको कुरा मात्रै भएन। अनलाइन क्लास ल भनौँ पोखरा महानगरभित्रका कुनै पनि विद्यालयले गरेन भने यहाँका विद्यार्थीहरूलाई बाहिरी स्कुलबाट बाहिरी देशबाट अनलाइन क्लास रोक्नलाई त कसैको सामर्थ्य छैन। जुन यो चाहिँ टोटल रोक्छ अनलाइन क्लास। अब हामीले नगरे पनि अन्य स्कुलको काठमाडौँको स्कुलबाट अनलाइन क्लासहरू छ, अथवा हाम्रो स्कुलको अनलाइन क्लासमा काठमाडौँदेखि पश्चिमसम्मका बच्चाहरू जोडिरहेका अवस्था छ भने यो बच्चाहरूलाई अनलाइन क्लास जोड्न सक्ने त कसैको अहिले कसैको खुबीमा छैन, सम्भावना छैन। त्यति टेक्नोलोजी त यहाँका मान्छेले बुझ्नु भएको छ। मैले त्यो रूपमा हेर्दै गर्दा अलिकति विरोध आयो, कसैले विरोध आयो, एउटा चाहिँ विज्ञप्ति जारी गरिदियो भने गरिदिएको हो जस्तो लाग्छ। तैपनि मलाई लाग्ने कुरा कि अनलाइन क्लास गर्दैमा कोर्स दौडाएको अवस्था त फेरि पनि त छैन नि। हामी त होम स्कुल अभिभावकले विद्यार्थीहरूलाई पढाउन सक्ने, सिकाउन सक्ने कुराहरूमा सेन्ट्रलाइज गरेर बच्चाहरूको सिकाइलाई उपलब्धिपूर्ण बनाउन खोजेको अवस्था छ। यसलाई त्यही रूपमा नबुझेर अलिकति अन्यथा रूपमा बुझेर यो विज्ञप्ति आएको हो कि
होइन, कोर्स दौडाउन खोजेको भन्दा पनि यसमा चाहिँ के छ भने नेपालका केही काठमाडौँका होइन एकदमै उच्च घराना पढ्ने महँगा स्कुल बाहेक कुनै पनि स्कुलको 100% विद्यार्थी अनलाइनमा जोडिन अहिले नै सम्भव छ जस्तो मलाई पनि लाग्दैन। यी हामी महानगरकै बासिन्दा भए पनि आखिर हाम्रो महानगर पनि त अहिले पनि सबैतिर नगर बस्न जानलाई मुस्किल छ होइन, गाउँपालिकाहरू आदि इत्यादि जोडेर बनाएको न हो, बासिन्दाहरू पनि त त्यही न हो। हाम्रो चाहिँ महानगर भन्ने बित्तिकै सबैसँग सबै सुविधा त छैन। फेरि स्कुलहरू पनि त हाम्रो चाहिँ त्यो पूर्वाधार त हामीले लकडाउन होला भनेर अनलाइन पढाउनको लागि चाहिने सबै पूर्वाधार त हामीले पनि गरिसकेका छैन नि, हामीले पनि त शिक्षकहरूलाई त्यो किसिमले तयारी त गरेका छैन नि।
छैन। यो त मौका भन्दै मौका हो, तयारी गर्ने मौका हो यो।
तर यो त के हो भन्दाखेरि जोडिँदै गरौँ होइन, सुरु त गरौँ, केही नगरी भन्नुभन्दा तपाईँको रुनुभन्दा गीत गाउनु राम्रो हो होइन भने जस्तै यो एउटा सुरु गरौँ। त्यसो भएपछि आज 10जना विद्यार्थी आउलान्, भोलि 12जना आउलान्, उनीहरूको पनि एउटा कल्चर त भयो नि त, विकास त भयो। तपाईँले भने जस्तो जुन समय ऊ खेलेर बस्थ्यो केही न केही त सिक्यो। अब यो महानगरले यो नगर यो नगर भन्नुभन्दा पनि यो यो गर भनिदिएको भए तपाईँले नगर भन्ने कुरो एउटा बच्चालाई के के नगर भन्नुहुन्छ तपाईँले? हिलो नखेल, धुलो नखेल, यो नखेल, यो नखेल भन्दा भन्दै त्योभन्दा बाबु तिमी बिहान उठेर हातमुख धो, अनि एकछिन ध्यान गर, एकछिन नाच, गरको लिस्ट गर भने निश्चित भयो। अब यो अनलाइन नपढाऊ भने चाहिँ के पढाऊ भने अब मैले त्यो चाहिँ बुझिनँ। लौ न तपाईँको केही छ भने बुझाइ छ भने त्यसमा भन्नुहोस्।
होइन, अब अनलाइन न मैले अघि भने मैले अनलाइन नपढाऊ भनेर महानगरले त्यही तरिकाले भन्न खोजेको होइन, विरोधको स्वर आएको हुनाले त्यसलाई एड्रेस गरेको, मलाई लागेको कुरा एड्रेस गरेको।
हो,
तर के हो भन्दाखेरि ल कसैले नगर भन्दै गर्दाखेरि एउटा यो बहुदलीय व्यवस्थामा हुन्छ, तपाईँ कुनै पार्टीको नै होइन भने तपाईँ पार्टीको एगेन्स्टमा विरोधी हो। पहिला पञ्चायती भने तपाईँ पञ्चायतीको सपोर्टर होइन भने अब बहुदलवादको विरोधी हो अथवा के को विरोधी हो।
तपाईँ देशद्रोही, तपाईँ देशद्रोही, देशद्रोही हो।
त्यस्तै भने जस्तै यो नगर भन्दै गर्दाखेरि के गर्ने भन्ने कुरा सोल्युसन आएन। के गर अनलाइन क्लास नगर भन्न खोजेको, अनलाइनबाट कोर्स नदौड भन्न खोजेको भन्ने तरिकाले पोजिटिभ बुझ्नु पनि त सकिन्छ। कोर्स नदौड, कोर्स त दौडाएको अवस्था त छैन। किन पाठ 1 नपढाऊ, तर पाठ 1 देखि पाठ 10 सम्मका चाहिने बेसिक कुराहरू अथवा त्यसलाई जीवन र जगतसित जोडिने कुराहरू पाठ 0 अथवा ब्रिज कोर्स भन्छ नि कहिले, अहिले यो लकडाउन कोर्स भनौँ यसलाई, ब्रिज कोर्स भन्दा लकडाउन कोर्सहरू जुन साँच्चीकै जीवनसित सम्बन्धित छ ती कुराहरूलाई नसिकाऊ भनेको त होइन नि।
पाठ 0 भनौँ न, पाठ 0। होइन, त्यो ठ्याक्कै के भनेको त्यो सूचना पढ्दा त्यस्तो बुझिँदैन। हामीले पढ्ने भनेको सूचना हो र हामीले फेरि यसले यस्तो भनेको होला भनेर जस्तो लकडाउन भन्यो नि सरकारले, जहाँ छौ त्यहीँ बस भन्यो भन्दाखेरि सुरुमा त मान्छेले चाहिँ नि कुनै पार्टीले गरेको बन्द होला भनेर 5 बजेपछि त निक्लियो नि त। दुई चारवटा भाटा पुलिसले भाँचेपछि बल्ल मान्छेलाई थाहा भयो कि लकडाउन अलिक फरक खालको रहेछ। त्यस्तै सरकारले सूचना दिन्छ, मान्छेले यो यस्तो होला, कोटेश्वर पुगेपछि त गाडी चढाएर पठाउँछ अरे, लकडाउन चाहिँ भन्दै गर्छ भनेर मान्छे कोटेश्वरमा भिड त लाग्न छोडेन नि। त्यस्तै महानगरले सूचना दिइसकेपछि तपाईँले उसले सूचना चाहिँ निकाल्दै गर्छ, हामी हाम्रो काम गर्दै गरौँ भन्न पनि अलिकति कस्तो छ भने कानुनी राजमा हामी कानुन त फलो गर्नु पर्यो।
क्लियर रूपमा हुनुपर्थ्यो।
त मेरो चाहिँ भनाइ के भने महानगरले अर्को सूचना निकालेर होइन, जस्तो भन नि घर भाडा छुट दिनु भन्यो त 2 महिनापछि के भन भन्दाखेरि होइन होइन, जो दैनिक ज्यालादारी छन् उनीहरूलाई यदि घरबेटी चाहिँ दैनिक ज्यालादारी छैनन् भने, अब घरबेटी पनि दैनिक ज्यालादारी रहेछन् भने कसरी छुट दिन्छ होइन? त्यस कारण तपाईँको सबै घरबेटी चाहिँ एकदम साउजी नै रहेछन् भन्ने त हुँदैन।
अब परिवेश भनेको होइन, परिवेश भनेको सबै घरबेटी यता पनि नहोला उता पनि नहोला, सबैलाई घर ल तपाईँलाई कतिपय व्यक्तिलाई घर भाडा फ्री दियो भने पनि कसैले नलिन सक्छ।
एकदम हो हो
अब धेरैले मैले त होइन घर भाडा म तिर्छु, मलाई फ्री चाहिँदैन भन्ने समुदाय पनि त छ नि।
हो छ।
अब त्यतातिर भनेको एउटा राज्यले एउटा सर्कुलर गर्नुपर्ने कुरा गर्यो, अलिकति बढी निर्णय गरेर इकोनोमिसियन राखेर अलिकति बृहत् रूपमा यसको अप्स एन्ड डाउन कति छन्, यसका कन्सिक्वेन्स कति छ बुझेर गरेको भए बेटर हुन्थ्यो भन्ने कुरा सबैको मनमा होला, सरकारले पनि गर्दै होला। किनभने पेन्डेमिक त के अरे शङ्ख घन्टा बजाएर आएन नि, आइहाल्यो, बन्द गर्नु परिहाल्यो भन्ने कुराहरू होला। हाम्रो सरकार, हाम्रो महानगरले पनि सिक्दैछ नि। यसमा हाम्रो दायित्व पनि हो कि हामीले उहाँहरूलाई सिकाउँ। जस्तै सबैलाई जानकारी छ, वुहानमा लकडाउन भयो, वुहानको लकडाउन यहाँको जस्तो लकडाउन होइन। यहाँ त अहिले हामी लकडाउनमा हिँड्दै गर्दा गाडीहरू दौड्या दौडै देख्छु, म मोटरसाइकल दौड्या दौडै देख्छु, बाटोघाटो गाह्रो, बाटोघाटो गाह्रो।
म बाटो काट्नै मुस्किल परिरहेछ, यो कस्तो लकडाउन हो?
अब लकडाउन, अब यसलाई लकडाउन ठिकै छ, लकडाउन भयो मानौँ। वुहानको कडा लकडाउनमा पनि सरकारले आधिकारिक रूपमा के भने अनलाइनबाट तपाईँले काम गर्नुहोस्, अनलाइन काम गर्न रोकेन, घरबाट काम गर्नुहोस्, होम वर्क भनेर त्यहाँबाट वुहानबाटै सुरु गर्यो, जहाँबाट लकडाउन सुरु गर्यो त्यहीँबाट होम वर्क सुरु गर्यो। होमवर्क भने उहाँबाट बिजनेस काम गर्यो। अहिले हुवाईले यस्तो बेलामा सबै कम्पनीहरूले टाट पल्दा ऊ चाहिँ प्रोफिटमा गयो अरे। यी कुरा आउँदै गर्दा देशमा पनि त देशको निकायहरू छन्, राजनीतिक नियोगहरू छन्, अथवा अब भनौँ न कर्मचारी संयन्त्र छ, सबैले इकोनोमीलाई अगाडि बढाउनलाई कुन कुन काम गर्न सकिन्छ, त्यो अनलाइन हुनसक्छ, अफलाइन हुनसक्छ, अथवा अहिले क्रिएट भइराखेको अहिले गण्डकी प्रदेशले कमसेकम विकास निर्माणका कामहरूलाई फिजिकल डिस्टेन्स कायम राखेर अथवा सेक्युरिटी इस्युहरूलाई विचार गरिकन सेनिटाइजर आदि के अरे युज गरेर जारी राखौँ भन्दै गर्दा शिक्षा विभागले पनि यो लर्निङ, टिचिङ, लर्निङ पेडागोजी रोकिनु हुँदैन है। नरोक्नुको लागि तपाईँका के प्लानिङहरू छन्, के विचारहरू छन्, तपाईँको एक्जिस्टिङ पूर्वाधार के छ, अब चाहिने सपोर्टिङ पूर्वाधार के हो भन्ने तरिकाले गएर काम गरेको भए सायद आम जनताले पनि यो कुराहरू स्टडी एट होम भन्ने पाउँथ्यो होला, होम स्कुलिङ भन्ने पाउँथ्यो होला। यो कुरामा कमजोर देश भएको हुनाले हामी देशतिर फर्किन नसकेर आफैले सुरु गरेको कुरा, यसलाई त्यति चर्को विरोधै त होइन, तर छुटेकाको छुट्यो भन्दाखेरि छुटेकाको जस्तो जसले अनलाइन क्लास लिन पाउँदैन तिनीहरूले छुट्दाखेरि सामाजिक दूरी बढ्छ भन्दै गर्दाखेरि जोसित एक्सेस छ तिनीहरूलाई घुमराह पार्न त हुँदैन भन्ने मेरो मान्यता हो। गर्नु त्यो गर्न चाहिँ लाग्नु पनि हुँदैन, डेमोक्रेटिक कन्ट्रीमा पनि हुँदैन यो। अब के अरे यो इभन मलाई लाग्छ यो त इभन नर्थ कोरियामा पनि नहुन सक्छ यो कुरा त। अझ
हामी त्यतातिर नर्थ कोरियाको उदाहरण भन्दा पनि यहाँ हाम्रै देशमा पनि कस्तो हुन्छ भने यो राजनीतिक निर्णय र त्यसको असरहरू त्यति धेरै स्टडी नगरिकनै भएको हो कि जस्तो भनौँ न, हतारमा गरिहाल्ने। अनि जस्तो अहिले के देखिन्छ भन्दाखेरि सरले कतिको ख्याल गर्नुभएको छ, त्यो काठमाडौँको प्रवेश मार्गमा एउटा टनेल बनायो अरे, जहाँबाट गाडी छिरेपछि गाडीलाई स्प्रे गरिदिन्छ अरे।
सेनेट
अब कुन कुन केमिकल हालेको छ त्यो गाडीलाई, अब जो साँच्चैको भाइरस विज्ञ हो उहाँले भन्नुहुन्थ्यो चाहिँ न यो मान्छे काहीँ मान्छे पस्दा स्प्रे गर्नेछ मान्छेलाई, काहीँ गाडी पस्दा, यो जरुरी नै छैन, यो सब नाटक हो मात्र होइन। नाटक मात्रै गर्दाखेरि अहिले तपाईँ र म यसरी कार्यक्रम बनाइरहेछौँ, राज्यको स्रोत र साधन त खर्च भएको छैन नि। त्यो त टनेल बनाएर त्यहाँ जे स्प्रे गरेको हो, त्यो यो लकडाउनको बेला आर्थिक गतिविधिहरू कम भएर होला, यो त दुरुपयोग हो। कसले के बनायो कसले के बनायो उसलाई स्याबासी दिनु आफ्नो ठाउँमा होला। त्यो जुन यो के भन्छ कोभिड अथवा चाहिँ नि कोरोना भनौँ न, त्यो भाइरससँग त्यो स्प्रेको केही टाढाको पनि सम्बन्ध छैन र त्यसले केही गर्दैन। गर्नुपर्ने चाहिँ साबुन पानीले हात धुने नै हो मात्रै भनेको छ। भनेपछि अब हामीले त टिभीमा देखायौँ, ऊ गऱ्यौँ, ठुल्ठुलो कुराहरू गऱ्यौँ त।
सहज सहज छोडेर कम्प्लिकेसनतिर म सरको भने सहज छोडेर कम्प्लिकेसनमा लाग्यो। साबुन पानीले हात धोए पनि ऊ काम गर्थ्यो, अब सेनिटाइजर छैन भनेर पछि के छ हागुजी बनाइयो भनेपछि यो अनलाइन क्लास पनि यो सामान्य रूपमा भइराखेको छ। It's okay भन्दै गयो भने राम्रै हुन्थ्यो, अझ बेटर गर्न सकियो भने राम्रै हुन्थ्यो। होइन, गरेकाले नै खासै त्यस्तो गरेको मैले देखेको छैन, त्यति ठुलो रूपमा गरिसकेको अवस्था पनि छैन। गरेकाले सुरु गर्न खोज्दैछ, यसैलाई हागुजी बनाइयो। जुन आवश्यक छ त्यसलाई कति ठुलो नै पहाड पल्टे जस्तो गरेर को कमजोरी पऱ्यो
होइन, खाद्यान्नका पसलहरू खोल भनेको छ। खाद्यान्न किन्न जाने मान्छेले एक दुईवटा भाटा पनि खाइरहेको छ। कुरो बुझ्नुहोस् है, ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरू अस्ति त काठमाडौँमा मैले हेरेको टिभीमा भाटभटेनीको अगाडि सानातिना खुद्रा पसलेहरू कमाउने चाहिँ भाटभटेनीले मात्रै भनेर आइरहेको थिए।
त्यो शोभा नै होइन र।
अच्छा होइन, त्यो सानो सानो दोकानेहरूको चाहिँ दोकान बन्द गर भन्ने ठुल्ठुलोलाई। अनि त्यस्तै यो कन्फ्युजन, जसरी खाद्यान्नको दोकान खोल भनेको छ, एक एकछिन खोल, अत्यावश्यक दैनिक उपभोग्य सामग्रीहरू भने जस्तै अनलाइन चलाऊ भने त झन् स्पष्ट सामाजिक दूरी छ। म त अझै पनि त्यो चिठीमै म गइरहेको छु कि अनलाइन यो सामाजिक दूरी त कायम भएकै छ, घरमा बसेर उहाँ कुरा पछि हो। अब अनलाइन मैले पढाएँ भन्दै यतिको बिल पठाउने ऊ गर भने त्यसको सेटलमेन्टका बेला चाहिँ नि यो चाहिँ यस्तो हो भनेर अलिकति सहजका कर्ताको रूपमा आउनु ठिकै हुन्थ्यो। तिमी नपढाऊ भन्नुभन्दा पनि तपाईँको पहुँच छ माने भनौँ न वडाध्यक्ष साहबदेखि लिएर नगरपालिकासँगै म चिन्दछु, तपाईँ चाहिँ नि मेयर साहबसँगै नजिकको मान्छे हुनुहुन्छ, त एकचोटि सोधिदिनु होला कि तपाईँले यी अभिभावकले बच्चालाई के चाहिँ गर्नुहोस् भनेको, अनलाइन त नपढाउनुहोस् भन्नुभयो, त्यो के गर्नुहोस् भनेको नगरपालिका एकचोटि त्यो सोधिदिनु होला।
होइन, यो खास खास अनि यो हामी अलिकति हामी कुरा गर्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जुन सेनिटाइजिङ टावर के अरे टनेल बन्यो, त्यो भनेको नि भाइरस मार्छु भनेर भन्दा पनि कोही भाइरसबाट सङ्क्रमण रहेछ त्यसलाई ब्याक्टेरियाले पछि प्रभाव नपारोस् भनेर गर्ने प्रिकसनका पाटाहरू हुन्।
सुन्दर सर। टनेल।
अब हामीले बुझ्नुपर्ने कुरा कहाँनिर मात्रै हो भन्दाखेरि महानगरले यो अनलाइन कक्षा नपढाऊ भनेको कारण के हुनसक्छ भने भोलि कक्षा पढाऊ भन्दा सबै टिचरलाई एक ठाउँमा बोलाउने, त्यहाँ ट्रेनिङ दिने, त्यहीँबाट क्लास सञ्चालन गर्दाखेरि फिजिकल डिस्टेन्सहरू अथवा सेक्युरिटी के अरे हेल्थ सेक्युरिटीका पाटोहरूमा विचार नगरिने परिवेश आउँछ। अर्कोतिर पनि एकै ठाउँमा बसेर सबै आम मान्छेहरू एउटै अब एउटा ल्यापटपमा झुम्मिने कुराहरू आउँछन् भनेर सरकारले अथवा महानगरले त्यो नगर्नुहोस् भन्न खोजेको हो। कुरो कहाँनिर मात्र समस्या हो जस्तो लाग्छ भन्दाखेरि अनलाइन कक्षा गर्दै गर्दाखेरि कुनै पनि टिचर विद्यालय आउनु त पर्दैन, त्यो त आइसोलेसन पनि हुन्छ, अथवा कोही समस्यामा छ क्वारेन्टाइनमा छ क्वारेन्टाइनबाट सुरु गर्न सकिन्छ, अथवा कोही चाहिँ आइसोलेसन वार्डमा हस्पिटलमै हुनुहुन्छ भने पनि उहाँले त्यहाँबाटै कक्षा सञ्चालन गर्न सक्नुहुन्छ। यो भनेको त मोस्ट सेफेस्ट हो है अहिलेको केसमा कि त्यहाँ सोसियल डिस्टेन्सका कुराहरू, आइसोलेसनका कुरा सबै पालना हुन्छन्। यी कुराहरू टोटलमा नबुझिसकेको हुनाले र गर भन्दाखेरि फेरि मैले महानगरले बुझाएको छैन भन्न खोजेको होइन, महानगरले बुझेर भएन, गाउँठाउँका स्कुलमा ए दुनियाँले त अनलाइन क्लास सुरु गरे, हाम्रो स्कुलले सुरु गरेको छ, ल सबै टिचरहरू आऊ, अभिभावक आऊ र भेला अर्को अभिभावक नहोस् भनेर गर्न खोजेको कुरा हो कि त्यसले अर्को ठुलो दुर्घटना निम्ताउन सक्छ भनेर अलिकति सजग भइदिएको हो। जुन अब हामीले सुरु गर्दैछौँ, गरिरहेका छौँ, अरूले सुरु गर्दैछन्, घरबाट गर्दैछन्, यिनीहरूप्रति लक्षित होइन, किनकि यसले कुनै पनि किसिमको भन्छ नि कुरीति अथवा एक्सिडेन्ट ल्याउने सम्भावना छैन, छ भने त्यसलाई कम गर्छ, बचाउँछ होइन। त्यो भएको हुनाले जुन उताबाट यो एउटा विज्ञप्ति निकाल्दैमा अथवा एउटा सूचना निकाल्दैमा कोही आम मानिसहरू आत्तिनु पर्ने हो जस्तो त मलाई लाग्दैन, र आत्तिनुहोस् त्यो नगर्नु भन्न खोजेको होइन कि यसलाई तपाईँ आफ्नो जिम्मा हुने गरी भोलि भनौँ जुनियर सिटिजन एकाडेमीको अनलाइन क्लासको कारणबाट केही भयो भन्ने कुरा आयो भने स्कुल जिम्मेवार छ है भनेर भन्न खोजेको कुरा हो जस्तो चाहिँ मलाई लाग्छ।
त्यो चाहिँ हो भने त ठिकै हो। त अब मैले चाहिँ त्यो त्यस्तो बुझिनँ, मैले सिधा सिधी बुझेको सबैसँग छैन, अब मोबाइल छैन के छैन, हामीहरू त नेगेटिभतिर नै बढी जान्छौँ, को कोसँग छ भन्दा त योभन्दा हामीलाई आश्चर्य चाहिँ केमा लाग्छ भने नेपाल टेलिकम र एनसेल होइन, हामीसँग दुईवटा प्रमुख, अरू पनि होलान् एक दुईवटा, तिनीहरूको अहिले त्यति गणना नगरौँ। त तिनीहरूबाट प्रिपेड र पोस्टपेड सिम कति चाहिँ गएको छ र नेपालमा वर्षेनी कति थान मोबाइल आउँछन्,
त्यो हेर्दा सबैसित अनलाइन एक्सेस छ त सर, त्यो त सबैलाई छ।
हरेक नेपालीसँग दुई दुईवटा छन् कि जस्तो पनि लाग्छ कसैसँग। त जनसङ्ख्या र त्यो हेर्ने हो भने होइन, त्यस कारणले त्यतातिर भन्दा पनि त्यो डेटाहरू भएर केही भन्ने भन्दा पनि हो, त्यो पनि त थुप्रेको त आखिरी महानगरमै छ नि, गाउँ गाउँमा चाहिँ नि मान्छेसँग त त्यति धेरै छैन। त्यस कारणले त्यो चाहिँ अलिकति विचार गर्नु पर्थ्यो। अब कि त हामीले महानगरै चाँडो घोषणा गऱ्यौँ यहाँ केही पनि छैन भनेर उ गर्नु पर्यो, नभए स्मार्ट सिटी हामीले चुनावमा सुनेकै हो। त्यस कारणले अनलाइन कक्षा चाहिँ असम्भव चाहिँ होइन। अब यो समयको माग हो, हामीले रोक्यौँ भने पनि अन्त अन्त अरूतिर बच्चाहरूले केही न केही त खोजेकै छ नि।
अब
त्यस कारणले कक्षै भनेर नभने पनि अब युट्युबमा जान्छ के जान्छ, हेर्नुपर्ने कुरा हेर्ला अथवा बिग्रिने कुरा हेर्ला, त्यो चाहिँ आफ्नो ठाउँमा छ।
यता क्लास हेरेन भने नहेर्नु पर्ने कुराहरू हेर्छ बच्चाहरूले, अब झन् बढी विकृति आउन सक्छ।
क्लास गर्नुभन्दा नगर्दा विकृति बढी आउने म देख्छु। भनेपछि सक्छन् भने त सम्पूर्ण विद्यालयले बच्चाहरूलाई कमसेकम 3-4 घन्टा व्यस्त हुने तरिकाको एसाइनमेन्टहरू दिन सक्ने हो भने त 3-4 घन्टा त वाइजली युज हुन्थ्यो नि। योतिरबाट सबैले सोच्नुपर्छ। जहाँसम्म लाग्छ अहिले कतिपय कुराहरू त भनौँ न इस्युका कुराहरू होलान्, के अरे एउटा भुड्कोमा मकै राखेर मात्र त केही त हुँदैन, आगो लगाएर भुटिदियो भने त पटट्ट फुला पनि उठ्छ र त्यसले भोलि त्यो देखाउन पाइयो, यति धेरै फुला छ देखाउन भने भोलि चाहिँ आफ्नो
मतलब आगो लाएर भन्नु पनि यहाँ त घाम मात्रै लागेको ठाउँमा पानी खनाइदिएको हो कि जस्तो एउटा हो नि। यसो हेर्दाखेरि तपाईँ फुला उठ्ने तताएर भुटेर भन्नुहुन्छ, त्यो कसैले आगो बाल्छु भन्दै त्यो ला भनेर एक जग पानी हालिदियो भने त्यो कति जेलसम्म चाहिँ होइन।
होइन। फेरि अनलाइन त यस्तो हो कि कसैले पानी हालेर हालिँदै हालिँदैन। जस्तै अब तपाईँलाई आजैबाट अनलाइन क्लास बन्द गर भनेर कसैले पानी हालियो भन्यो भने म कहिले स्कुलमा गएको छु अनलाइन क्लासको लागि, म घरबाट केही कुरा अपलोड गर्न नपाउने भने कहाँ लेखेको छ, अब कहाँ सम्भव छ र यो कुरा गर्दैछ।
हो मलाई होइन, यो कुरा चाहिँ के छ भने कुरो तान्दै लाँदा जहाँ पनि पुग्छ। त्यो एकचोटि मलाई ठ्याक्कै याद छ भने राजा ज्ञानेन्द्रले के गर्नुभयो कोनि, भोलिपल्ट मोबाइल चलिरहेको थिएन, यी वर्ल्ड लिङ्कहरू सबैलाई बन्द गर भन्यो भने एक मिनटमा बन्द हुँदो रहेछ। अब त्यतातिर जान्छ जाँदैन बेग्लै कुरा हो होइन। अब त्यो चाहिँ एक्सट्रिममा भनौँ न, अघि उत्तर कोरिया, उत्तर कोरिया भन्नु होइन, साँच्चै नजा अनलाइन नलि भन्नु भने त सबै सिम त तपाईँको एकै मिनटमा वर्ल्ड लिङ्कदेखि लिएर एनटिसी एनसेल डेटाहरू बन्द गरिदेऊ भनौँ भने त होइन।
त्यो त डिक्टेटरसिपमा गयो। अनि त्यो त
जब चाइनामा तपाईँको गुगल चल्दैन अरे, नचला भने चाहिँ चल्दैन नि होइन, उसको उनीहरूकै छ होला के होला। त्यस्तै नेपालमा पनि गुगल क्लासमा
सरले राम्रो कुरा गर्नु, गुगल नचला भन्यो भने चाइनाले अप्सन त दियो नि, गुगलको सट्टा के छ च्याङचुङ क्याङचुङ केही त होला, त्यो त चला भनेको छ त। अब अनलाइन अघि पहिला फेरि तपाईँले भनेकै ठाउँमा आउनु, अनलाइन क्लास नचला भन्दै गर्दा के चलाउने
हो के त्यो चाहिँ सोधिदिनु होला तपाईँले के गर्ने त बच्चाहरूले।
सोध्ने होइन, यहाँ सोध्ने नसोध्ने भन्दा नि यो नचला भने यो चला भन्ने कुरा त छ नि। त्यही मैले बुझेको कुरा के भन्दाखेरि नचला चाहिँ त्यो कक्षा कोठाको जस्तो पाठ नचला, तर अरू त चला भनेको हो भने बुझाइको कुराहरूमा जानु पर्यो।
ठिक होइन, ठिकै छ। ल एकछिन रमाइलो कुराकानी भयो। ल ठिक छ, नारायण सरले चाहिँ यस्तो व्यवस्था गरिदिनु भयो, धेरै धन्यवाद।
Thank you very much.